Guys, welcome back to my channel and welcome to the another day. आज चाहिँ म बिहान चाँडै उठेर नुहाइसकेँ अनि त्यसपछि पूजा गर्दैछु।
चाँडै 9 बजेर चाँडै।
कस्तो 9 बजे? म 7 बजे उठेको आज। अचम्म हेर नि त्यहाँ जो चाहिँ अहिलेसम्म नि ओछ्यानमै हुनुहुन्छ उहाँ मलाई 9 बजे उठ्या भनेर त्यहाँ भन्दै हुनुहुन्छ। म 7 बजे उठेँ अनि त्यसपछि तातो पानी खाएँ अनि रुमहरू सबै सफा गरेँ। अनि हिजो चाहिँ हामीले पर्दा हालेको गाइस साथीहरू है। लास्ट टाइम पनि हामीले पर्दा हालेको थियौँ, कस्तो राम्रो व्हाइट कलरको एकदम राम्रो थियो कि त्यो चाहिँ। अनि हेभी भएर चाहिँ खस्यो त्यो, यसले धान्दै धानेन। यो पनि हिजो 3-4 चोटि बल्ल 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 हेर्नु त्यहाँ कति ठाउँमा प्वाल पारेछ, त्यहाँ 3-4 ठाउँ प्वाल पारेर बल्ल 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 हिजो 11 बजे थियो सुत्दाखेरि यो पर्दा हाल्दाखेरि। ल ब्लू कलरको पर्दा हाल्यौँ हामीले, यो चाहिँ हल्कावाला पर्दा ल्याएर हालेको। लास्ट टाइमको चाहिँ पर्दा भारी भएर झऱ्यो कि, कस्तो राम्रो थियो व्हाइट कलरको है, त्यो चाहिँ झरेर अनि आज हाल्यौँ। घाम आउने के बिहानै मुखमै घाम पर्ने उठ्ने बित्तिकै, अनि यता ढोका खोल्दाखेरि पनि बाहिरबाट मुखमै घाम पर्ने, यता झ्यालबाट पनि मुखमै घाम आउने है, त्यही भएर कस्तो गाह्रो भइरहेको थियो। ल पूजा गरौँ है त साथीहरू। पहिले भाँडा पनि सबै माझेर होइन पूजा गर्दैछु। अब यो भाँडाहरू त सधैँ माझेरै पूजा गर्नुपर्छ होइन। अनि मैले चाहिँ पिताम्बर ल्याउनै बिर्सेछु क्या, मैले रेडी गरेर राखेको थिएँ अनि ल्याउनु के अरे आउने बेलामा चाहिँ ल्याउन बिर्सेछु। अनि अहिले चाहिँ मैले जस्ट सर्फले मात्रै सफा गरेको यो तामाको भाँडाहरू चाहिँ खासै राम्रो सफै नहुने कि चाहिँ सबै मम्मीले बाटेर अनि पठाइदिनु भएको कि यो चाहिँ। अनि यो धुप पनि मैले नेपालबाटै लिएर आएको, यो ब्ल्याक स्टोन धुप, यो एकदम मिठो बास्ना आउँछ कि। अनि
बिचमा माथि माथि यहाँ
होइन माथि लाउनु, अँ
टिका मात्रै लाग्यो।
यसो आशीर्वाद दिनु, दक्षिणा पनि दिनु, दक्षिणा पनि दिनुपर्छ त टिका लगाइदिएपछि त।
दक्षिणा बरु 1 रुपियाँ छ त्यहाँ।
अँ कहाँ लगाइदिनु भयो होला बिचमा?
अनि बिच माथि भन्नु भएन।
अनि माथि भनेको त यतातिर पो हो त, अनि यहाँतिर बिचमा भयो त यो त।
अनि फेरि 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 लाग्यो।
भयो अब एकचोटि लगाएपछि के भयो, अब दक्षिणा।
भयो, अब के दक्षिणा कहाँबाट?
अँ ल्याउँ ल्याउँ ल्याउँ, टिका लगाएपछि दक्षिणा चाहिहाल्यो नि।
1 रुपियाँ छ मसँग।
कत्रो 1 रुपियाँ हो,
छ यहाँ।
त्यति 1 रुपियाँले चल्दैन।
ए 40 रुपियाँ हो, 1 रुपियाँ होइन, 40 42।
त्यो नेपालीमा कन्भर्ट गरेर कहाँ चल्छ त?
किन चल्दैन, हामी नेपाली होइन।
अनि म के त्यो 1 रुपियाँको सिक्का लिएर नेपाल जाने हो र सपिङ गर्न?
त्यो काम गर्छ नि त।
यो 40 रुपियाँ हो भनेर कस्तो कुरा गर्नुहुन्छ? मलाई त यहीँ किन्न छ,
कहाँ पुग्यो त्यो, कहाँ गयो?
छिटो खोजेर दिनु, छिटो खोजेर दिनु।
कस्तो चोटि सब चाहन्छ तपाईँसँग।
मसँग कहाँ छ? छैन मसँग, भएको चान्स त सबै सकिसक्यो।
छ।
अस्ति 15 रुपियाँ, हिजो 15 रुपियाँ, 30 रुपियाँ त सक्यो। यहीँ छ त पर्स, ए पर्स यहीँ छ त।
यहाँ चाहिँ पर्स त कहाँ छ? पर्समा त खाली छ पर्स।
खै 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 ल्याउँ ल्याउँ ल्याउँ, छ के छ?
खाली छ पर्स, खाली छ। यहाँ चाहिँ भेट्यो भेट्यो।
बिजोग, मेरो पतिको बिजोग, पर्स खाली छ। आमै नि त।
शिवाजी त बस।
लु यो 1 रुपियाँ पनि होइन है, यो 50 पैसा यो यहाँको 50 पैसा, 20 रुपियाँ, 20 रुपियाँ दक्षिणा नि कसैले दिन्छ नि त आफ्नो बुढीलाई।
50 कति? 20 रुपियाँ, 20 रुपियाँ। अनि पूजा गरेपछि 20 रुपियाँ।
ल तपाईँले लाउने होला नि त, म लगाइदिन्छु।
टिका लगाइदिनु नुहाएको त छैन।
हिजो नुहाएन तपाईँ?
हिजो नुहाऊ।
मुख त धुनुभयो नि, मुख त धुनुभयो नि। अलि माथि कपाल हटाउनु न,
यस्तै हो मेरो।
कपाल हटाउनु न, अझै अझै माथि कपाल समातेर बस्नु न, माथि लगाइदिन्छु कि बिचमा लाउने हो र।
अँ, बिचमा लाउनु।
ल त्यहाँ हो, त्यहाँनिर लाउने हो नि, मेरो नि यहाँनिर लगाइदिनु भएन कि यहाँ बिचमा लगाइदिनु भएर।
कहाँ? म त पहिला यसरी लाउँथेँ, यहाँ लाएर साफ यसरी।
तपाईँको त छुट्टै छ नि स्टाइल।
पण्डित त्यस्तो।
ल अब खाना खाऊँ न त है, भोक लाग्यो।
चेस खेल्न लागेको।
अब चेस खेल्ने, खाजा बनाउने, अब खाजा बनाउन लागेको। अब हामी के खाने आज? के खाने आज खाजामा?
होइन, चेस।
आज खाजामा पराठा खाने। ला झऱ्यो त तिमीले खाइरहेको बिस्कुट त है, म अर्को दिन्छु नि तिमीलाई। पुग्यो तिमीलाई?
पुग्यो।
त्यति खाएर पुग्यो?
खाजा खाने बेला भयो साथीहरू। हाम्रो चाहिँ आज हाम्रो परोठा खाने प्लान छ। अनि उहाँ चाहिँ सुतिरहनु भएको छ आज छुट्टीको दिन। अद्विक त्यहाँ चेस लिएर बसिसक्यो। अब खाजा खाने अनि त्यसपछि खेल्ने है। पहिला खाजा बनाउनु जाने। आऊ मामु के गर्दै हुनुहुन्छ हेर्न जाने। आऊ आऊ खाजा खाने अनि खेल्ने होइन, पहिला मामु के गर्दै हुनुहुन्छ हेर्ने।
केही छैन त्यो ज्वाइँले त्यो बोक्छन् बाँधेर सुत्ने
पिठो मुछेर रेडी भइसक्यो। अब म त अचार बनाउनलाई रेडी गर्छु। अचारको लागि चाहिँ म तिल रोस्ट गर्दैछु। मैले के को अचार बनाउनु लाग्यो होला साथीहरू, लास्टसम्म हेर्नु है त भिडियो। मैले चाहिँ के को अचार बनाउनु लागेँ साथीहरू, गेस गर्नु होला र लास्टसम्म हेर्नु है त। अब पराठासँग चाहिँ मुला, काँक्रो, गाजरको मिक्स अचार पनि मिठो हुन्छ नि त होइन। अनि त्यसपछि टमाटरको अचार पनि मिठो हुन्छ। म चाहिँ के बनाउँदैछु गेस गर्नु है त। हाम्रो आलु पनि यहाँ रेडी हुँदैछ होइन, आलु उसिनिँदैछ। तेल चाहिँ ब्राउन ब्राउन हुन लाग्यो। यो सेतो तिल हाल्यो भने चाहिँ अचार अझ मिठो हुन्छ नि है। मलाई चाहिँ कस्तो मिठो लाग्छ कि सेतो तिल अचारमा हालेको। अनि यो तिल चाहिँ यत्तिकै यो भुटे रोस्ट गरिसकेपछि खान पनि कस्तो मिठो हुन्छ नि। तपाईँहरूले खानुभएको छ कि छैन? यदि खानुभएको छ भने चाहिँ हजुरहरूलाई थाहा नै होला है। मलाई चाहिँ एकदम मनपर्छ कि रोस्ट गरिसकेपछि कालो तिल भयो, यो सेतो खैरो तिल कस्तो मिठो हुन्छ, म चाहिँ खान्छु क्या। आलु पनि 3 सिटी चाहिँ लाग्यो। यहाँको आलु चाहिँ एकदम पाक्न टाइम लाग्छ क्या, अनि 3-4 सिटी चाहिँ लाउनै पर्छ। कस्तो अचम्म नि है, 3-4 सिटी लाउनु पर्छ। नेपालमा त एक सिटीमा फ्याट्ट भइसक्यो, यहाँ चाहिँ 3-4 सिटी लाउँदाखेरि पनि आलु चाहिँ बल्ल पाक्छ 3-4 सिटीमा। यतिको ब्राउन भइसकेको छ हाम्रो सेतो तिल। अब यसलाई निकालौँ, यो चाहिँ रेडी भइसक्यो।
सजिलो हो क्या खास गरी भन्यो भने है।
बिचरा दिदीलाई प्याज काटेर हेरेर हेरेर रुँदै हुनुहुन्छ। आँखै सुन्ने आँखा देखिने नि एकैछिनमै
म त नेपालमा हुँदाखेरि त्यो उसको भाइजर लाएर के हेलमेटको भाइजर साइजर लाएर मजाले त्यो मोमो खाने दिनमा कति मोमो खान्थ्यौँ हामी। मलाई त मोमो चाहिँ मिस हुन्छ क्या यहाँ मोमोको भाँडा नभएर कति खान्थ्यौँ होला हामी।
है। ल आलु पनि रेडी भए हुँदैछ, मेस गरिसक्नुभयो। अब यहाँ प्याज कटिङ हुँदैछ। बिचरा रुँदै रुँदै काट्दै हुनुहुन्छ।
थोरै भएर सर्दैन क्या थोरै भएर। यसमा यसमा धनियाँ नि हालौँ न, धनियाँ नि पिसिदिन्छु।
थोरै भएर बन्दैछ है हाम्रो पराठा। बिचरा दिदी यस्तो गर्मीमा ग्यासको अगाडि बसेर पकाउँदै हुनुहुन्छ।
के को बिचरा मैले बनाएको रोटी चाहिँ नदेखाउनु है, आलु धेरै भएर।
ए अँ, आलु धेरै भएर यस्तो भयो। त्यत्रो 4 सिटी लाउँदा पनि यहाँको आलु नपाकेर है यस्तो डल्लो डल्लो भएर बेल्नलाई डिस्टर्ब गर्यो नि, गाह्रो भयो।
ल कुन चाहिँ हामीले बेच्ने हो र होइन, मुखमै जाने हो पेटमै जाने हो। तर यो निकाल्ने चाहिँ कसरी भयो? यो त हरामी नै भयो। ओइ यसलाई त फेरि डल्लो बनाउँछु म।
आलु धेरै भयो कि पिठो गिलो भयो?
होइन आलु धेरै भयो, अघि आलु धेरै थियो, अहिले पिठो भन्दा अघि पिठो धेरै थियो, अहिले आलु धेरै भयो। म यत्तिकै बेलिदिन्छु।
फाइनल्ली हाम्रो पराठा रेडी भएको छ। अनि यो चाहिँ टमाटरको अचार, मोमोसँग खाने टमाटरको अचार जस्तो भएको छ। पराठा बनाउनु हुने चाहिँ हाम्रो दिदी हुनुहुन्छ।
यो
अस्याङ पस्याङ भयो।
हाल त्यो त्यहाँ
खाम, मिठो भएको छ।
हाल्नु
अघि नै एउटा चाखिसक्यौँ हामीले।
त्यहाँ हाल न त्यहाँ रोटी। म एउटा त्यो पाल परेर नखाऊ, अर्को खाऊ।
कलुवा एसी अन गर न,
किन?
अर्को नि हाल।
एसी अन गर त।
ज्वाइँले उता लगेर राखेर आयो नि, म यसमै खान्छु मोमो।
गुड।
ज्वाइँले एउटा भन्दा बेसी खाँदैन नि त।
ल खाम खाम, मिठो।
ज्वाइँले
कता उहीँ
अचार हाल्नु न, अचार हाल्नै छुटेछ त।
के अरे आँप खायो अनि त्यो लस्सी पनि खायो।
भयो भयो, पहिला यति हालौँ, अनि यो सक्यौँ भने त्यसपछि मात्रै अरू खाऊँ।
खानु तपाईँ,
मिठो भयो नि।
मिठो भयो,
2 महिना भयो होला है हामीले परोठा खाएको।
कति टाइम लाग्यो यो बनाउनु? कति बजीदेखि स्टार्ट गरेको?
3 बजी, 2:45 कि 3 भएको थियो क्यारे, 2:45 भएको थियो हो।
लाग्छ होला टाइम।
अनि
अझै मैले त केही गरेँ होइन, यो ऊ मात्र बनाऊँ, अचार सबै सबै सुप्रियाले बनाऊ।
यो अचार त भोलिको लागि नै पुग्छ होला।
मिठो अचार छ।
हिजो तिल लिएर आयो
आन्टीले मोमोसँग खान पाए पो भन्दै हुनुहुन्थ्यो आन्टीले अचार।
आयो हो मोमोमा त यो खासमा मोमोको अचार त
मिठो हुन्छ यो मोमोमा। अब हरिहरू दसैँमा गयो भने मोमो पनि भाँडा लिएर है सानो सानो
राइस कुकरमा अझ हुँदो रहेछ।
पाएन भने पाएन भने त्यो राइस त्यो बिचको भाँडामा त भयो नि लिएर।
तपाईँहरू जानुहुन्न र?
यहाँ व्यवस्था दसैँमा खोइ
बाँकी छ नि यहाँ, एक बाँकी नै छ ल।
कति दुईचोटि राख्नु होला है क्या?
अनि आज लुगा कति धेरै छ नि, आज त 2 लट लुगा हेर्नु त एकैछिनमा सुकिसक्यो।
यहाँ त धुने, एक घन्टामा लगाएर आइरन गरेर जाने, त्यस्तो आउँछ।
एकैछिन के। पकाउने बेलामा टन्न खाजा खायौँ हामीले चाहिँ, 6 बजिसक्यो। अब यतिखेर खाजा खान्छौँ, खाना कतिखेर खाने हो त? साथीहरू, म त कस्तो दुब्लायो जस्तो लाग्यो मलाई त, यो गाला कस्तो भित्र छिर्यो जस्तो भएछ त। मैले एक्सर्साइज त छोडिसकेँ, गरेको छैन, तर खानेकुरा चाहिँ बारिरहेको छु कि मैले दुब्लाएछु कि क्या हो म। अब चाहिँ हामी खाजा खाएर बस्यौँ। अब कन्टेन्ट बनाउनु पऱ्यो नि होइन, हप्ताभरिको लागि कन्टेन्ट बनाउँछौँ क्या हामी चाहिँ।
खै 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 खै, रातो देख्नु भएन।
यहाँ मोबाइल हुन्छ, म आउँछु, मोबाइल लिन्छु, यसरी रिसाएर हेर्छु, बत्ती निभाएर जान्छु।
म यसो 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 हेर्नु।
ओ my God साथीहरू, म त मरेँ पसिनाले चुलुमै डुबेर। हेर्नुहोस् त यहाँ पुरा पानी खन्या झैँ पसिना आएको छ। उफ, कति बजीतिर हो म खाना पकाउनु गएको? 6:45 भएको थियो, 7:30 भएको थियो के अरे, 6:30 भएको थियो के अरे। आमामा, एक घन्टा लाग्यो खाना पकाउनु पनि। एक घन्टामा त चुलोमै डुबेँ म, मरेँ म। यो गर्मी अब जुन महिना सकिन्छ अब एक दुई दिनमा, अब जुलाईमा त झन् बढ्छ रे गर्मी। कसरी चाहिँ यो एक महिना काट्ने होला, जुन जुलाई अगस्त, अब जुलाई र अगस्त 3 महिना कसरी काट्ने होला। यो कपाल पनि जतिखेर पनि पोको पार्छु म, बिहान नुहाएको कपाल है सुक्या पनि छैन, यत्तिकै पोको पारिरहेको छु। बाक्लो छ कपाल, छोडेर बस्नै सकिँदैन, मरेँ म। हैट, अब एकछिन बस्नु पऱ्यो। 7:45 भयो, 8:30 बजीतिर खाना खाने। आज पराठा खाएको नि त होइन, त्यस्तो भोक लागेको पनि छैन मलाई। एकछिन मस्त एकछिन आराम गरेर खाना खान्छु। उहाँ चाहिँ कपाल काट्न जानुभएको छ, अनि मैले चाहिँ खाना पकाएर भ्याएँ। म अहिले खाना पकाउन सुरु गर्दाखेरि उहाँ जानुभएको कपाल काट्न, अहिलेसम्म आइपुग्नु भएको छैन। अब उहाँ आउनुहुन्छ, त्यसपछि अनि खाना खानु पर्ला। रेस्ट गर्छु अब म।